के भने यो कोषको आम्दानी जति पनि भएछन् अहिले एकुरेट कति आम्दानी भएको हो, कुन कुन ब्याङ्कमा कति के कति ब्याजमा राखेका छन् र खर्चको हकमा अहिलेसम्म जस्तो कि भन्नुभयो 25 जनाको परिवारलाई दिँदैछ भन्दाखेरि खर्चको विभिन्न शीर्षकहरूमध्ये कुन कुन शीर्षकमा अहिलेसम्म के कति रकम खर्च भएको हो इत्यादि यसको डिटेल्स डाटा लिखित रूपमा यो समितिमा उपलब्ध गराइदिनु हुन। साथसाथै यो कोषमा अहिलेसम्म सरकारी, गैर सरकारी विभिन्न सङ्घ संस्था, कल कारखाना इत्यादिबाट के कति सङ्ख्यामा अहिलेसम्म यसका मेम्बरसिप भएका छन् अथवा सङ्ख्यामा यसका सदस्यहरू भनौँ या सहभागीहरू भनौँ, त्यो एकुरेट त्यसको डाटासहित यो समितिमा उपलब्ध गराइदिने। अर्को उद्योग तथा अन्य मन्त्रालयहरू जस्तो अहिले सचिवले भन्नुभयो, कुन कुन मन्त्रालयसँग के कस्तो किसिमको सहयोगको वातावरण बनाउने हो त्यस विषयमा ध्यान मात्र लेखेर आएको खण्डमा यो समितिले सम्बन्धित मन्त्रीहरू, सचिवहरू, निकायहरूलाई बोलाएर यहाँहरूलाई राखेर यहाँहरूको समस्याको विषयमा समेत यो समितिले उहाँहरूलाई छलफल गरेर निर्देशन दिने काम यो समितिले गर्नेछ। सो सम्बन्धमा लिखित सुझाव समेत यहाँ पठाइदिनु हुन यहाँ निर्देशन दिन्छ। अर्को कुरा सचिवजीले भने जस्तै कतिपय यो कोरोनालाई गर्दाखेरि पनि ग्रास रुटसम्म यो कुरा गएको छैन, तर यसकारण के भने एउटा कार्यक्रम बनाएर ग्रास रुटसम्म व्यापक रूपमा यसको प्रचार प्रसार गर्ने र यसमा अन्य के कस्तो कुन चाहिँ कार्यक्रम बनाएर आवश्यकता अनुसार सोको पनि कार्य गर्न यो समितिले आज निर्देशन गर्दछ।
छैन। टोली नै को नाम पठाइदिनु।
र अन्य यस विषयमा हामीले निर्णय गर्दाखेरि अन्य केही छुटपुट छ भने गरेर यहाँ समितिलाई हामी समितिबाट आजको बैठकको निर्णय जुन हुन्छ त्यो यहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ।
कामै नभएको भन्दा पनि सुरुवाती चाहिँ अब करिब करिब 13,753 रोजगारदाताहरूको योगदान सुरु भइसकेको अवस्था छ यसमा र 1,98,000 श्रमिकहरू पनि चाहिँ यसमा आबद्ध भइसकेको अवस्था छ। तथापि जति अपेक्षा गरिएको हो त्यो अपेक्षा गरे अनुसारको हुन सकेको चाहिँ छैन, यो कुरा चाहिँ स्वीकार्नुपर्छ। तर अब हामीलाई विभिन्न यो क्षेत्र मात्रै नभएर समग्र आर्थिक क्षेत्र नै प्रभावित हुने गरी जुन एक वर्षदेखि चाहिँ नि कोभिडको चाहिँ प्रभाव आइरहेको छ, त्यो कारणले पनि अलिकति समस्या चाहिँ सिर्जना भएको छ। बिचमा भनिसक्नु भएको छ लगानी सम्बन्धी कार्यविधि अब बिचमा सापट्टि लिन सक्ने कि नसक्ने, जसरी कर्मचारी सञ्चय कोषले अथवा नागरिक लगानी कोषले विशेष सापट्टिहरू, विशेष लोनहरू, अब त्यस्तै होम लोनहरू लगायतका कुराहरूको सुविधा चाहिँ नि दिन सक्ने स्थिति छ। त्यसै गरी हाम्रो क्लियर भइसकेको अवस्था थिएन, यो बिचमा चाहिँ हामीले ती कार्यविधिहरू पनि तय गरेर लगानीका केही मोडालिटीहरू पनि हामीले चाहिँ क्लियर गऱ्यौँ। अब हामीले जानुपर्ने भनेको औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रलाई नै समेट्ने हो अन्ततोगत्वा सबै। तथापि अब आजको यो बैठकमा यहाँ हामी उपस्थित भइराख्दाखेरि हामीले श्रमिकको हिसाबले सामाजिक सुरक्षा कोषमा चाहिँ जम्मा गर्नका लागि हामी आग्रह गर्छौँ। तर चाहिँ उद्योग मन्त्रालय अन्तर्गत रहेका औद्योगिक प्रतिष्ठानहरूलाई हामीले यहाँ अलिकति चाहिँ अब यो ढङ्गले जानुपर्छ है, तपाईँहरूले कन्ट्रिब्युसन गर्नुपर्छ भनेर अलिकति उद्योग मन्त्रालयले पनि प्रेसर नगरेसम्म आउन सक्ने अवस्था चाहिँ नि मैले देख्दिनँ, किनभने हामी चरणबद्ध रूपमा बसेका छौँ। अब अघि भनिसक्नुभयो कार्यकारी निर्देशकज्यूले कि अब श्रमिक साथीहरू अब सामाजिक सुरक्षा कोषको लगानीको मोडालिटी पनि कार्यविधि स्वीकृत भएर लगानीका मोडालिटीहरू पनि आइसकेको सन्दर्भमा उहाँहरू अब यता आउनलाई उत्साहित हुनुहुन्छ। अब रोजगारदाताहरूको तर्फबाट चाहिँ के भइरहेछ भन्दाखेरि अब 11% श्रमिकले योगदान गर्नुपर्छ अनि 11% राज्यले चाहिँ के अरे रोजगारदाताले 20%।
राज्यले 20%,
त्यसो भइसकेपछि 11 र 20% जुन 31%को कन्ट्रिब्युसन हो, 20% कन्ट्रिब्युसन चाहिँ नि यो ठुलो भयो, हामीले सकिन्न भन्ने खालको उहाँहरूको भोइस चाहिँ आइरहेको छ।
रोजगारदाताले 20% र हजुर 31%।
त्यसैले सकिन्न होइन, अब यो सामाजिक सुरक्षा कोष ऐनमै आइसकेको अवस्थाको सन्दर्भमा हामीले कसरी जाने भन्ने हिसाबले चाहिँ नि विभिन्न औद्योगिक प्रतिष्ठानहरूको छाता सङ्गठन, त्यस्तै गरेर चाहिँ नि प्याप्सन एनप्याप्सन अनि ब्याङ्कर्स एसोसिएसनहरूसँग पनि छलफल चरणबद्ध हामीले गरिरहेका छौँ। र यही सन्दर्भमा पनि अब अलिकति हामीले के गरौँ भन्ने हिसाबले अस्ति मात्रै बोर्डको बैठकले चाहिँ अब यो अस्थायी कार्यालय खडा गरेर जहाँ जहाँ औद्योगिक करिडोरहरू छ त्यहाँ चाहिँ अस्थायी कार्यालय नै उहीँ खडा गरेर त्यहीँबाटै सुरु गर्ने कि भन्ने खालको कुरा पनि आएको थियो। अहिले अब यो सामाजिक सुरक्षा कोषमा जम्मा भएको पैसाले तुरुन्त तुरुन्तै अस्थायी खडा नगरौँ, बरु टोली गठन गरेर पठाउँ, त्यहीँ नै इन्ट्री गर्ने, विभिन्न औद्योगिक कोरिडोरहरूमा चाहिँ टोली पठाउँ, बरु साउनदेखि चाहिँ नि प्रदेशगत हिसाबले चाहिँ नि कार्यालय नै खडा गरेर जानुपर्छ कि भन्दा ओएनएमको काम चाहिँ नि हामीले अगाडि बढाएका छौँ। किन भन्दा सम्बन्धित प्रदेशमै त्यहाँका औद्योगिक प्रतिष्ठान लगायत चाहिँ नि सामाजिक सुरक्षा कोषमा आउनका लागि चाहिँ नि सुविधा त्यहीँबाट दिने, त्यहीँबाट चाहिँ नि इन्ट्री गर्ने, त्यो काम सामाजिक सुरक्षा कोषले अधिकार प्रत्यार्जन गर्ने, त्यहीँको कार्यालयबाट काम गर्ने भन्ने हिसाबले अस्ति छलफल भएर हामीले ओएनएम कमिटी पनि बनाइसकेका छौँ। केही रोजगारदाताको कारणले पनि यो कन्ट्रिब्युसन हुन सकेका छैन। अब केही चाहिँ अब जस्तै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको चाहिँ अब अहिले 3 महिना यहाँ बस्यो, अब 3 महिना अर्को ठाउँमा पुग्यो भनेपछि त्यो कन्ट्रिब्युसन किन चाहियो? हामीलाई त अहिले नै चाहिएको छ। अब अहिले खाना छैन, कन्ट्रिब्युसनको कुरा तपाईँहरू गर्नुहुन्छ भन्ने खालका कुराहरू पनि आएका छन्। त्यसैले यसलाई कसरी व्यवस्थित गर्ने भन्ने चिन्ता पनि छ। किन भन्दा अब उहाँहरूको अनौपचारिक क्षेत्रमा काम गर्ने साथीहरूलाई कसरी स्थायित्व गर्ने एउटा पाटो रह्यो, स्थायित्वको पाटो। दोस्रो चाहिँ नि उहाँहरूको कन्ट्रिब्युसनलाई पनि यहाँ कसरी आबद्ध गर्ने भन्ने चाहिँ अलिकति ठुलो चुनौती। अब यो औपचारिक क्षेत्रकै पनि हामीलाई समस्या भइरहेको छ, तथापि अनौपचारिकको क्षेत्रलाई समेट्नलाई चाहिँ अझ चाहिँ चुनौती छ। तपाईँहरूले हामीले अहिले चाहिँ नि विभिन्न यी छाता सङ्गठनहरू बसेर चरणबद्ध रूपमा छलफल गरिसकेका छौँ। अब हामी अगाडि बढाउँछौँ भन्ने नै छ। हामी लागिरहेका छौँ, करिब करिब 2 लाख रोजगारदाताहरू लाग्नु भएको छ, तर रोजगारदाताहरूको चाहिँ उत्साहजनक कन्ट्रिब्युसन छैन। जुन 20% हुनुपर्ने हो, रोजगारदाताको तर्फबाट हुनुपर्ने हो, त्यो चाहिँ 13,753 रोजगारदाताहरू सहभागी हुनुहुन्छ। तर चाहिँ जति हाम्रो अपेक्षा गरेको सबै रोजगारदाताहरू आउनु भएको छैन।
13,700।
तर समस्या के भएको छ भन्दा त्यो 20% कम के अरे कन्ट्रिब्युसन चाहिँ हाम्रो बढी भयो, हामीलाई बढी भयो भन्नुहुन्छ। बढी घटिया कुरा नगरौँ अब, किन भन्दा सुरक्षा, सामाजिक सुरक्षा ऐनमा आइसकेका व्यवस्था हो यो, यसलाई कार्यान्वयन गरेर कसरी जाने, व्यवस्थित गर्ने भन्ने मात्रै हो। त्यो हिसाबले हामीले चाहिँ म यहाँ के आग्रह गर्न चाहन्छु भन्दा यी सबै सेक्टरल मिनिस्ट्रीहरूलाई पनि हामी अब जस्तै भने नि मैले अघि उदाहरण दिएँ, ती सेक्टरल मिनिस्ट्रीहरूलाई पनि यहाँबाट निर्देशन भयो भने हामीलाई अलिकति सजिलो सहज हुन्छ। हामी त्यही ढङ्गले लाग्छौँ।
हामी भर्खर हाम्रो के भयो भने यो गत वर्षको यो जम्मा भएको पैसामा हामीले प्रतिफल दिनुपर्ने, प्रतिफल दिनलाई चाहिँ हाम्रो लेखा परीक्षण सम्पन्न भइसक्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति ढिला भयो हाम्रो लेखा परीक्षण हुनलाई। यसले के दिन्छ त रिटर्न भन्ने खालको म्यासेज पनि गइ नसकेको हुँदाखेरि अब हाम्रो लेखा परीक्षण चाहिँ सम्पन्न भइसकेको छ र 7.5% प्लसले चाहिँ हामीले प्रतिफल दिन सक्ने स्थिति देखिया छ भने अर्को अन्य अवकाश कोषहरूले ब्याज दिने र हामी कहाँ चाहिँ ब्याज दर पनि किटान गरेका थिएन स्किमहरू ब्रेक नभएको कारणले। र अहिले चाहिँ हामीले जुन 20 र 8.33 भनेर बनायौँ, त्यो 8.33 भित्र पनि अब हामी त्यो प्रतिफल बोर्डबाट एप्रुभ गर्ने बेलामा हामी इन्ट्रेस्ट रेट पनि क्लियर गरिसकेपछि ए अब चाहिँ अन्य अवकाश कोषहरूको जस्तै गरी चाहिँ यसले पनि प्रतिफल यो इन्ट्रेस्ट रिटर्नहरू दिँदो रहेछ भन्ने एउटा खालको म्यासेज जाने। अब यो बिचमा अलिकति नबढ्नुको पछाडि अब एउटा म्यासेज जुन लेभलमा जानुपर्ने त्यो नगएको आफ्नो ठाउँमा होला, तर कस्तो देखियो भने यो सोसियल सेक्युरिटीको बारेमा प्रत्येकलाई प्रत्येकले भने इच वान टिच वानको मोडालिटी नभइकन नहुने खालको देखिसकेपछि हामीले मासमा भनेका कुराहरू नै प्रतिष्ठान स्तरमा भन्दाखेरि अझै फरक देखिएकोले छाता सङ्गठनहरूसित पनि त्यो प्रतिष्ठान लेभलमा जाने गरी नै त्यो अनुसार भइरहेछ। अब अलिकति बढ्नु र यो सङ्ख्याको हिसाबमा हेर्दाखेरि चाहिँ यो अघिल्लो बैठकमा पनि कुरा भएको थियो, अनौपचारिक क्षेत्र कन्सर्नको विषय हो, स्वरोजगारका कुराहरूको बारेमा पनि एउटा त्यो हो भने निजामती यो सरकारी करार पारिश्रमिकलाई आबद्ध गर्दाखेरि यसको कभरेज बढ्ने देखिन्छ। यहाँ के देखियो भने यो अवकाश कोषहरू 50भन्दा बढी अवकाश कोषहरू देखिए, जस्तो सञ्चय कोषले अनि त्यसपछि गएर नागरिक लगानी कोष लगायत चाहिँ अन्य अवकाश कोषहरू पनि भएको कारणले अनि ती अवकाश कोषहरूको यो ऐनहरूमा चाहिँ भएको व्यवस्था कर्मचारी रिटायर नभइकन त्यहाँ भएको पैसा झिक्न नपाउने भन्ने भएकोले त्यो ऐनमा चाहिँ यो डुप्लिकेसन भनौँ अथवा पुरानो ऐनको चाहिँ प्रावधानहरू जस्ताको तस्तै भएकोले जो सोसियल सेक्युरिटीमा आउनुभयो उहाँहरूले पनि उताको पैसा चाहिँ झिक्न पाउनुभएको अवस्था देखिँदैन। त्यो भएकोले केही नीतिगत कुराहरूमा सुधार गर्नुपर्ने देखिन्छ भने केही चाहिँ हाम्रो स्किमका कभरेजहरू बढाएर जो आबद्ध हुनु जुन क्षेत्र आबद्ध भएको छैन उहाँहरूलाई गर्ने र जो भइसक्नु भएको छ उहाँहरूलाई अझ पनि दायरा बढाउनु पर्ने देखिन्छ। अर्को चाहिँ जुन उद्योगहरूमा भन्ने कुराहरू आयो, हिजोसम्मको स्थितिमा चाहिँ उद्योगहरूमा श्रमिकहरू पनि धेरै ठाउँमा भनौँ श्रमिकहरू आउन नखोजेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ रोजगारदाता र श्रमिकहरूको उस्तै किसिमको ट्युनिङ देखिया थियो। अहिले चाहिँ ठुला प्रतिष्ठा यो उद्योगहरूमा पनि अब श्रमिकहरू आउन खोजेको अवस्था, तर रोजगारदाताले त्यति धेरै चासो दिनु भएन भन्ने खालका
कुरामा पनि सरकारले चाहिँ कडाइका साथ जानुपर्छ। के छ मन्त्रालयको धारणा यसका?
हामीले पोहोरको साल कोभिडको बेलामा जुन खालको समस्या देख्यौँ,
एकदम कम्पनीहरूले चातुर्यतापूर्ण काम के गरेका छन् भने अब आफूसँग चाहिने कर्मचारीले मात्रै थोरै मान्छे मात्रै कम्पनीमा काम गराउने, बाँकी के गर्ने भने ठेकदारबाट लिने। ठेकदारबाट लिइसकेपछि के गर्ने भन्यो भने 4-5 महिना राम्रोसँग उत्पादन गर्ने, अनि त्यसलाई स्टक राख्ने, अनि तिनलाई सामाजिक सुरक्षा पनि को भत्ता पनि दिनु परेन। अनि ठेकदारसँग किन गर्नुभयो भन्दै गर्दाखेरि होइन सब बाह्रै मास हामीलाई चाहिँ यतिका कामदारहरू चाहिँदैन। अब त्यो ठेक्काबाट आएका मजदुरहरूको पनि त सामाजिक सुरक्षा, भोलि बिरामी होला, क्यान्सर लाग्ला, मृगौला फेल होला, बालबच्चा पढाउनु पर्ला। अब यो ठेकदारबाट चाहिँ मजदुरहरूको आपूर्ति गर्ने कुरा चाहिँ यो त सामाजिक सुरक्षा र सरकारले ल्याएको श्रम ऐनको खिलाफमा छ नि त। किनभने बाह्रै मास कर्मचारीहरूलाई पाल्न परेन, 3-4 महिना राम्रोसँग ठेकदारसँग काम गर्ने अनि स्टक राख्यो अनि वर्षभरि बिजनेस गर्ने। यो कुरामा पनि सरकारले चाहिँ कडाइका साथ जानुपर्छ। के छ मन्त्रालयको धारणा यसका बारेमा पनि केही धारणा पाउँ कि भन्ने कुरा हो। अर्को कुरा के छ भने यो सामाजिक सुरक्षाका सँगै मजदुरहरूको बिमा 7 लाखदेखि माथिको बिमा र घाइतेहरूको 1.5 देखि 2 लाख रुपियाँ बिमा अनि काम गरिरहेको अवस्थाको चाहिँ बिमाको बारेमा चाहिँ फरक फरक मापदण्ड धेरै कम्पनीहरूका पायौँ। त्यो सरकारले निगरानी र नियन्त्रण गरेर देशैभरि एकरूपता कायम गर्नुपर्ने के हो मन्त्रालयको र कोषको धारणा पाउँ। धन्यवाद।
जसो श्रमिकलाई थाहै छैन कि यो हाम्रो हितमा हो यो सामाजिक सुरक्षा भन्ने कुरा, जसले गर्दा यो कसरी बुझाउन सकिन्छ। सर्वप्रथम त यो बुझाउने हामीले चाहिँ प्रयास गर्नु पर्यो, राज्यले प्रयास गर्नु पर्यो त्यहाँका श्रमिकहरूलाई। श्रम मन्त्रालयको सहयोग पनि यसमा हुनु पर्यो कि कसरी चाहिँ श्रमिकहरूले यो आफ्नो हितमा बुझ्छन् यो कुरा। अर्को कुरा जुन ठेकेदारीको कुरा आयो, प्रायः चाहिँ कम्पनीमा जहाँ सोद्धा पनि त्यो श्रमिकहरू ठेकेदारैबाट बढी छन्। मैले त्यहाँ भने कि के हो तपाईँहरूको त यो केही यसो गोलमाल त छैन, ठेकेदारको माध्यमबाट तपाईँहरू चाहिँ श्रमिकले राख्नुहुन्छ र यसमा चाहिँ ठेकेदारलाई मात्रै चाहिँ टेवा पुग्छ, श्रमिकहरूलाई त मार्का पुग्छ होला त, होइन होइन भनेर त्यो उद्योगी व्यापारीहरूले त्यस्तो कुरा त्यहाँ राखे।
एक्सनमा नगएर आज यो सामाजिक सुरक्षा कोषलाई जुन रूपमा प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ बढेको अवस्था छैन। त्यसले गर्दा यसमा मेरो विचारमा कानुन बनायौँ र कानुन बनाएपछि कार्यान्वयन पक्ष हामी फितलो हेरेका छौँ। कार्यान्वयन पक्षको लागि सरकारले यसमा ध्यान पुर्याउन जरुरी छ र सरकारले यसमा एक्सनमा जान जरुरी छ र जुन कम्पनी या उद्योगहरूले यो सामाजिक सुरक्षा कोष हैन राम्ररी कार्यान्वयन गरेका छैन, त्यो कम्पनीलाई, त्यो फ्याक्ट्रीलाई हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ जस्तो मलाई लागेको छ। र त्यो नगरुन्जेलसम्म जसरी हामी अस्ति वीरगञ्ज गएका थियौँ, वीरगञ्ज जाँदाखेरि अत्यधिक फ्याक्ट्रीहरूमा कामदार चाहिँ बाहिरकै कामदारहरू देखाएको छौँ। त्यसले गर्दा अब बाहिरको छ, उसको डाटा पनि छैन, केही छैन, काम गराएको छ, तलब पनि अनसिन दिएकै छ, तर त्यसको व्यवस्थापन चाहिँ देखिएन। त्यो चिटिङ हो। यसलाई कार्यान्वयन गर्नको निम्ति हामी एक्सनमा जानुपर्छ र कुन कम्पनीमा कति कामदारहरू काम गरेको छ त्यसको लिस्ट पनि हामीले राज्यसँग हुनुपर्छ, त्यो चाहिँ छैन।
सबभन्दा पहिला त्यसलाई नै जसरी सञ्चय कोष काटिन्छ नि, सञ्चय कोष काटेर उसको कोषमा जम्मा गरिन्छ र त्यसलाई लचिलो हिसाबले आवश्यकता पऱ्यो भने उनीहरूलाई दिने, कर्मचारीहरूलाई लोनहरूको व्यवस्था गरेर दिने जुन व्यवस्था छ त्यसले चाहिँ आकर्षक बनाउँछ क्या कर्मचारीहरूलाई। त्यसै गरी यो सामाजिक सुरक्षा कोषमा पनि त्यही अनुसारको कार्यक्रम यदि गर्यो भने कर्मचारीहरूलाई आकर्षण बढ्छ त्यतातर्फ नेपाल सरकारको कर्मचारीहरूलाई। र त्यसमा चाहिँ लोनको व्यवस्था पनि गरिदिनु पर्यो। तपाईँहरू त्यसमा समावेश हुनुभयो भने अब घर लोनको भयो, बच्चा पढाउनेदेखि लोन भयो, अरू अरू भयो, त्यो चाहिँ व्यवस्थापन गर्नु पर्यो के अरे आकर्षक बनाउनलाई। अनि मात्रै सबैजनाले कुदेर ल यसमा यस्तो सुविधा पाउँदो रहेछ है, जानुपर्छ भनेर चाहिँ त्यो आकर्षक देखिन्छ।
र दोस्रो कुरा, यो नेपाल सरकारको कर्मचारीहरूलाई यदि हामी इन्भल्भ गरायौँ भने त्यो हाम्रो डाटा छ र त्यसको पैसा ठ्याक्कै समयमा आउने भएको हुनाले त्यो जम्मा गर्न पनि सजिलो। प्राइभेट सेक्टरको कुरा गऱ्यो भने कहिले 3 महिनामा तलब दिन्छ, कहिले 2 महिनामा, कहिले 6-6 महिनामा दिँदैन। त्यो अवस्था भयो त्यसलाई पनि त्यही अनुसारको व्यवस्थापन हुनुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो सोच छ के अरे मजदुरहरूलाई पनि मा पनि जाने भन्ने जुन हाम्रो सरकारको सोच छ अहिले सानो सानो स्तरको प्राइभेट सेक्टर कर्मचारीहरूबाट जाने मजदुरहरू, त्यसले गर्दा पहिला सरकार नेपाल सरकारको स्तरबाट त्यसलाई व्यवस्थापन गर्दै अनि तल जानुपर्छ, अनि मात्रै यो चाहिँ प्रभावकारी देखिन्छ। र त्यसको लागि नीति नियम ऐन कानुन पनि चाहिन्छ, मैले यहाँ राख्न चाहेँ। र पञ्जीकरण पनि जरुरी छ।